हेयर स्टाइल बनाउँदाखेरि कपाल त यस्तो चिपिक्क छ नि त होइन, उहाँले त ननुहाएको भएर चिपिक्क भएको होला। कसैको कपाल एकदमै सिल्की हुन्छ अनि पातलो हुन्छ, चिपिक्क नै हुन्छ क्या कसैको कपाल उठ्दै उठ्दैन। अनि त्यस्तो कपालमा चाहिँ हामीले बनायौँ भने पफ पनि उठ्दैन, अनि अरू हेयर स्टाइल जुन कुनै पनि स्टाइलहरू दिँदाखेरि चाहिँ राम्रोसँग देखिँदैन, बस्दैन है। त्यही भएर हामीले पहिला ब्लो ड्राई गर्छौँ। ब्लो ड्राई जुन हामीले स्ट्रेट ब्लो ड्राई सिकेको थियौँ नि, स्ट्रेट ब्लो ड्राई यसरी मजाले स्ट्रेट ब्लो ड्राई गऱ्यो भने स्ट्रेटले ब्लो ड्राई गर्दा, ब्लो ड्रायरले स्ट्रेट गर्दाखेरि चाहिँ कस्तो भएको थियो हाम्रो कपाल फुर्र भएको थियो है। जरा पनि हल्का भोल्युम दिन्छ। पहिला ब्लो ड्राई गर्छौँ, ब्लो ड्राई गरेपछि हल्का कपाल उठे जस्तो हुन्छ। ब्लो ड्रायरले मात्रै भयो भने भइहाल्यो, भएन भने अझै पातलो छ कपाल, भोल्युमै आएन भनेदेखि चाहिँ हामी फेरि क्रिम्पिङ गर्न सक्छौँ। क्रिम्पिङ भनेको चाहिँ यस्तो आइरन जस्तो हुन्छ, तर यस्तो खिचुङ खिचुङ परेको हुन्छ कि अनइभन लाइन लाइन भएको हुन्छ है। यो लाइन ठुलो अथवा सानो जस्तो नि हुन सक्यो। यस्तो चाहिँ खण्ड खण्ड परेको हुन्छ, मसिनो अथवा अलिक मोटो मोटो हुन पनि सक्छ है। यो चाहिँ आइरन जस्तै सेपमा हुन्छ, तर त्यस्तो आइरन जस्तै देखिन्छ, तर भित्र चाहिँ प्लेन पात मसिनो मसिनो हेयर लिएर पार्टिसन लिएर यसरी हेयरलाई 90 डिग्रीमा यसरी राखेर यसरी राख्नुभयो भने के हुन्छ होला? पोल्छ है, कानमा पनि पोल्ने भयो। अनि अर्को कुरा भल्युम पनि आउनु भएन। हामीलाई त कपाल यसरी मजाले उठ्नु परेको छ। क्रिम्पिङ गरेर ब्लो ड्रायर गरेर गऱ्यो भनेदेखि यो पफ उठाउन सजिलो हुन्छ। जति उठाउँदा नि सुतेको सुते नभएको, बस पफ राम्रोसँग फिनिसिङ नदेखेको, ए घरि यता ढल्किने घरि यता ढल्किने भएको थियो कि नै हो, त्यस्तो चाहिँ हुँदैन। अब यसरी सिधा राख्ने अनि यसरी मान्छेलाई पनि सिधा राख्ने, आइरनलाई पनि यसरी राख्ने। अब यहाँनिर जरामा लैजाने, ल हेर्नु त है, जरामा तपाईँले जराभन्दा यता तानिदिनु, अलि यताबाट गर्नुभयो भनेदेखि चाहिँ भाँचिन्छ। अहिले देखाउँछु है भाँचेर पनि। अब यहाँनिरबाट यसको लागि तपाईँले यो हातले चाहिँ मजाले यसरी सिधा गर्नुपर्छ। यो हात यस्तो लुलो गरिदिनु भयो भने बस्दैन, राम्रोसँग गर्नु मिल्दैन है, अप्ठ्यारो हुन्छ। अब हामीलाई टुप्पोसम्म पछाडिसम्म चाहिएको छ, यहीँसम्म हामीलाई चाहिएको छ। हामी यहाँ पनि पुरै फुल हेयर स्टाइल बनाउँदैछौँ भनेदेखि चाहिँ गर्नु पर्यो तलैसम्म, नभए हामीलाई त अहिले त जरामा मात्रै यतिमा मात्रै चाहिएको हो नि त, जरामा मात्रै गर्दा पनि हुन्छ। यसलाई चाहिँ मसिनो मसिनो पार्टिसन लिनुपर्छ अनि यसरी 90 डिग्रीमा राख्नुपर्छ। अब तपाईँले यो क्रिम्पिङलाई लगेर जरामा लगेर, तपाईँले यसलाई लगेर जरामा लगेर यहाँ होल्ड गरिराख्नुभयो भने के हुन्छ होला? पोल्छ नि यो, बाफ पनि हुन्छ यसमा, बाफ पनि निस्किन्छ, कपाल डढ्छ, पोल्छ, छाला पोल्छ होइन। यहाँ लैजानु भयो, यस्तो गर्नुभयो, ल्याइहाल्नु भयो। ल हेर्नु त, देख्नुभयो भएको बसेको? ल हेर्नु है, यतिको बसे हुन्छ के, हल्का छाम्नु त, हल्का यतिको बसे हुन्छ। अब तपाईँले मजाले यहाँ लगेर राख्ने, यस्तो गराउनु पर्दैन, बुझ्नुभयो? यस्तो गराउनु पर्दैन, सिधा तनक्क तन्काउनु पर्ने रहेछ। यस्तो गर्नुभयो भने हुँदैन। अब गर्न के मिल्दैन भन्न देखाउँछु, हेर्नु है। अघि त एउटा त देखाइसकेँ है, यसरी यस्तो गर्न मिल्दैन। ल हेर्नु, यहाँ छोडियो नि, जरा छोडियो है, यहाँ चाहिँ यस्तो धेरै बस्यो, जरामा चाहिँ छोड्यो, यस्तो गर्नु मिल्दैन। यस्तो गर्नुभयो भने तपाईँलाई चाहिएको के हो, जरा मजाले उठाएर भल्युम दिनु परेको हो नि त है। हो, यो भल्युमै आउँदैन क्या, झन् यसरी सुत्दिएको हुन्छ जरा। 90 डिग्री भन्दा पनि अझै माथिमा उठाउनु पर्ने हो, उठाउनु भयो भने अझ सजिलो हुन्छ। ल हेर्नु, यसरी पोल्यो, ल हेर्नु यसरी। यत्रो धेरै चाहिँदैन नि त हामीलाई, यहाँ डबल भएर हेर्नु त कस्तो जिगज्याग भयो, धेरै भयो, यति धेरै पनि चाहिँदैन है हामीलाई, हल्का भयो हुन्छ। अब यहाँबाट लैजाने, अर्को यहाँबाट, अर्को यहाँबाट, हामीलाई यतिको चाहिएको हो है, यस्तो होइन।